ए साङ है, त्यो राखेको नि सर, साङलाई परेको रहेछ। यहीँ देखियो सर, यी यहाँ छ ती। ल हेर्नु सर, ल
होइन, किरा परेको देखिएछ होइन।
तपाईँकै गुणस्तर बढ्ने हो, तपाईँले यसलाई पेसा बनाउनु भएको छ।
तपाईँले साङलै देख्नुहुन्न तपाईँले।
यो राम्रो भइदियो तपाईँको आम्दानी बढ्छ।
यस्तो खाएर रहेछ नि त।
हामीले खाइयो नि, 20 वर्ष भइसक्यो
अब दुईवटा विकल्प छ, विकल्प छ।
यहाँ तपाईँको सन्तोष दालमोट उद्योग नि हो।
हामीले खाएन होइन, 20 वर्ष हामी पोखरा बसेको मान्छे हो,
अब सुन्नुहोस्, यसको विकल्प भनेको कि तपाईँले यो बन्द गर्नु होइन, कि चाहिँ अब तपाईँले यो टोटल्ली यो
चेन्ज गरेर सफा
नयाँ संरचना सुरुवात।
यो
खनाउनु खनाउनु।
खानु साङ्ला मात्रै भने त
सन्तोष दालमोट उद्योगमा अनुगमनको क्रममा सरसफाई नगरी उद्योग चलाएको पाएपछि 15 दिनको लागि उद्योगबाट उत्पादन गर्न रोक लगाइएको छ। आदरणीय दर्शकवृन्द नमस्कार, म महेश ढुङ्गाना फेरि एउटा एक्सक्लुसिभ भिडियोको साथ उपस्थित भएको छु। दसैँ नजिकिँदै गर्दा पोखराका बजारमा उत्पादित वस्तुको बारेमा एउटा भिडियो सार्वजनिक गर्न गइरहेको छु। पोखराको एक सिमपानीमा रहेको सन्तोष दालमोट उद्योगमा अनुगमनको क्रममा सरसफाई नगरी उद्योग चलाएको पाएपछि 15 दिनको लागि उद्योगबाट उत्पादन गर्न रोक लगाइएको छ। त्यहाँको उद्योगको अवस्था तपाईँहरूमाझ देखाउन गइरहेको छु। यो भिडियोलाई कृपया अन्तिमसम्म हेर्नुहोला र तपाईँको सुझाव कमेन्ट बक्समा लेख्नुहोला।
अनि अरू चिजहरू देखाउनुहोस्, दालहरू।
अरू चिजहरू
यस्तो छ।
यो त चिसोले भेटेको
यो पनि हाल्नुहुन्छ?
यो हालिँदैन सर।
किन
यो डल्लो परेको चिसाले खाएको कि भुइँमा राख्दा चिसो।
यहाँ किन राख्नु
किन राख्नुभएको त नहाल्ने?
यसलाई हटाइदिने हो।
हटाइदिने भन्ने
यो बाहिर झिकाउनु किरा साङ्लो धेरै छ।
यो चिसोले भेटेको
यस्तो राखेपछि साङ्लो पनि पस्छ, किरा पस्छ तपाईँको होइन। यो आफै बनाउनु हो?
हजुर।
यो के हो? यो चना के?
अनि यस्तरी प्याक गरेको चाहिँ यस्तोमा राख्नु हुन्छ नि, तेल भएको चिज बाहिरबाट फोहोर टाँसिन्छ अनि प्याकेजिङ भएन क्या तपाईँको, फेरि काँचो माथि राख्नु
अहिले त्यहाँ नजानु, त्यो सबैको निकालेर देखाउनुहोस्। सबै चिजमा त्यहाँ के के राख्छ, बेसनहरू कुन हो त्यो सबै देखाउनुहोस्।
यो चिसोले भेटेको सर यस्तो।
गुरुबा, यस्तो भनेर कहाँ सुख पाइन्छ यार? जनताको उहाँ खुलखुले, जनताको खुलखुले चलेर हस्पिटल जाँदैनन् यार। यस्तो भनेर कहाँ सुख पाइयो तपाईँले?
यो के हो?
सर देखाउनु त।
यो त केरा हो, सेतो केरा।
देखाइदिनु न, देखाइदिनु।
सेतो केरा के हो? त्यो के तेल राखेको त्यो निकाल, बाहिर निकालेर किरा छ।
सेतो केरा
अनि यो के पखालेर गर्नुहुन्छ के हुन्छ के?
सबै पखालेर भिजाउनुहुन्छ।
अनि त्यो पल्लोमा के छ?
तपाईँले यो पनि मिक्स गर्नु हुँदो रहेछ भन्ने देखियो है।
त्यसलाई अलिकति बाहिर हेरौँ, बदामको थैलो तानो पनि हेरौँ त।
सर तपाईँको नाम के अरे? तपाईँको नाममा छ नि?
होइन, मेरो आमा।
तपाईँको नाम?
ए यहाँ।
सर हेरौँ न सर, कति बिग्रेको छ।
बदाम यता नि हेरौँ।
यहीँ हो नि तपाईँको ठेगाना? खै बत्ती बाल्नु हेरौँ। बत्ती बाल्नु यो कोठाको बत्ती बाल्नु।
बत्ती बालेर तपाईँले कामै गर्नु सक्नुहुन्न जस्तो लाग्यो।
बत्ती।
अलिअलि भन्छन् सर कि भनेर।
यो केलाउनु धेरै यस्तो दाना छ नि धेरै।
हो, यस्तो भनेको क्यान्सर हो के?
यो केला
यस्तो हुनु भएन के?
सब हेर्नु पऱ्यो नि त बुवा तपाईँले।
हामी आएर हेर्ने होइन कि हजुरले हेर्नु पऱ्यो बुवा।
तपाईँको यो किराले खाएको पनि छन् कि यहाँ मैले हेरिसकेँ, किराले खाएको दाना पनि छन् कि।
दाना यस्तो हुनु भएन के?
यहाँ हेर्नुहोस् त, हेरी यो दाना हेर्नुहोस् त तपाईँ, यो दाना हेर्नुहोस् त, ल हेर्नुहोस् यहाँ
सबै केलाउनु पऱ्यो कि हजुरले?
अलिअलि चखाउनु पऱ्यो उहाँहरूलाई। ल हाम्रो
ल खाइ, तपाईँ खानुहोस् न त्यो।
खानु ल।
खानुहोस् त, ल ल ल खानुहोस् त। चबाएर गरम गरम चबाएर हेर्नुहोस्।
तपाईँले खाँदा भने अरूले खाँदा के हुन्छ जनताले?
अनि यसो सर, यो हाल्दाखेरि त्यहाँ जब हामीले मिक्स गरिन्छ त्यति बेला छानेर
अनि अहिले पहिले छानेर राख्नु पऱ्यो नि त।
तपाईँको तल हेरौँ, हामीले छाट्नु सकेको छैन भनेर। प्याक गरेको हेरौँ त सर।
अलिक भनेको रे।
त्यो चिज त बाहिर हो। अहिले त्यो अरू थैला के छ नि? अरू थैला के छ? अरू त्योभन्दा तल कस्तो कस्तो छ?
यो पनि बदामकै बोरा हुन्छ। यिनी बदाम।
ल, देखाउनु त सर।
यो पनि बदामै।
हेर्नुहोस्, यो उसमा त यति धेरै समस्या छ कि दालमोट त अधिकांश एक्सपायर भएको चिज मात्रै प्रयोग गर्छ।
प्रयोग गर्ने नि।
त्यो पाउरोटी।
यसमा पनि केही दानाहरू त तपाईँको देखिन्छ होइन।
तपाईँको किरा लागेको देखिन्छ है, ढुसी परेको छ। तपाईँले केलाएर मात्रै प्रयोग गर्नुहोस् है यो है। यहाँ किरा लागेको छ, यो किरा लागेको छ, यो ढुसी लागेको छ होइन, यतापट्टि किरा लागेको छ यहाँ चाहिँ यो होइन, ती एकदमै यो पनि
यो बेल्चाले घोल्ने हो,
यस्तो छ
यो त हुँदै भएन है।
त्यो बन्द
जम्पर गरौँ
यो भएन।
यो बेल्चा
मसला कहाँ बनाउनुहुन्छ तपाईँले?
तपाईँले यसलाई पेसा बनाउनु पर्छ भने धर्म सोध्नुहोस् कि।
होइन,
स्टिलको पाइन्छ कि यो स्टिलको?
तपाईँको पैसामा पैसा दिने मान्छेले यस्तो चिजले खुवाउनु हुन्छ ल भन्नुहोस् त।
त्यही त यार।
यता पनि देखाइदिनु।
यता यता हुँदैन क्या तपाईँले त्यस्तो कि रमाएर टल्काएर राख्नु पर्छ त्यसलाई होइन। तपाईँको यो
मान्छेले खाने चिज होइन
अनि
मसला कहाँ छ तपाईँले?
तपाईँले
मसला कहाँ बनाउनुहुन्छ? मसला हेरौँ है, मसला हेरौँ।
मसलाहरू कुन कुन परेको हुन्छ?
आफै बनाउनुहुन्छ कि ल्याउनुहुन्छ बाहिरबाट?
होइन, बाहिरबाट ल्याउने सर यो मसलाहरू। खोर्सानीको धुलो यहीँ पिसाइन्छ।
यो आफै बनाउनुहुन्छ? यो आफै बनाउनुहुन्छ तपाईँ?
हजुर, बोरा ल्याउने, बोरा।
यो बाहिरबाट ल्याउनुहुन्छ? यो बाहिर ल्याएको लेबल खोइ त?
होइन, यो यसो यो आउँदैछ, एकजनाले बनाउँछ।
त्यो भुजिया यहीँ बनाउँछ कि बाहिर?
यसलाई दिगो भइदियो।
यो के हो?
यो त
मैसा।
हामीले भनेर बिग्रेको कि
यो मिक्स हुन्छ सर। गोदाममा उता होइन, यो अहिले उनीहरूले खोलेर केटाहरूले यहाँ राख्यो होला।
माथि राख्नु
यो चाहिँ एक्स्ट्रा जाने बङ्गुरलाई जान होला। यो
बङ्गुरलाई बङ्गुरलाई पनि होइन सर, बङ्गुरलाई पनि खुवाउनु मिल्दैन क्या सर, यस्तो बिग्रेको छ।
बङ्गुर जाने त्यहाँ एक हुन्छ त।
बङ्गुर फेरि मान्छेले खान्छ नि त, आखिर खाने त मान्छेले रहेछ नि। बङ्गुरलाई पनि दिनु मिल्दैन, तपाईँ डस्टबिनमा फाल्नुपर्छ नभए।
त्यो पोको होइन, त्यो तपाईँको मान्छे खाना खान्छ ल यहाँ
बिग्रेको होइन। पनि सबै
यो साधन यो यहाँ राख्नु दराज
भएन
यो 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 त तपाईँको बारेमा यहाँ हेर्नु त, यहाँ
अब हामी दालमोटै खान्छौँ।
तपाईँको दालमोटमा फेरि समस्या ल के हो, के भन्नुहुन्छ तपाईँले?
यो खिचेर हेर यो
भण्डारण गृह तपाईँको
यो त
यो मेसिन के को लागि? तपाईँले के बुझेको लागि? यो खोल्न चाहिँ कतिको सरसफाइ
उद्योगले 15 दिनसम्म सरसफाइ हुने गरी आवश्यक पूर्वाधार निर्माणको लागि अनुगमन टोलीले निर्देशन दिएको छ। प्रदेश सरकारबाट अनुगमन सुरु भएको जनाइएको छ। नयाँ संविधान सुरु भएपछि बजार अनुगमनको जिम्मा स्थानीय निकायलाई नै दिएको थियो, तर कतिपय कानुन र निर्देशिका नहुँदा काम गर्न कठिन भएको थियो। गण्डकी प्रदेश सरकारले निर्देशिका वर्ताएपछि भने बजार अनुगमन सुरु भएको छ। अनुगमनको क्रममा देखिएको त्रुटिलाई पहिलो पटकलाई सच्याउनलाई समय दिएको बताइएको छ।
सरसफाइ गरेको तपाईँको यो भएन क्या?
मैदाको कणहरू।
तपाईँले मैदाको कण नभन्नु, तपाईँले सरसफाइ गर्नु।
यो यसो सर,
यो सिटर हो, यो सिटर भन्छ क्या सर, सिट भनेको
यसले
त्यो उसलाई पातलो बनाएर कटिङ गर्ने।
कटिङ गर्ने। तपाईँले यो सरसफाइ
अनि हिजो स्टेनलेस स्टिल आएको छ होइन र भनेको?
त्यही त।
यो त फलामको मेसिन त लगभग ब्यान्डै भएको अवस्था हो।
यो तपाईँले
फलामको मेसिनै ब्यान्ड भइरहेको छ त। स्टेनलेस स्टिल प्रयोग गर्नु।
तपाईँको यो देखिँदैन कि एकदमै पोहोर छ क्या, हेर्नुहोस् त यता पनि तपाईँको यो कहिले पनि तपाईँले सरसफाइ गर्नुभएकै छैन यो भित्रभित्र पनि।
यस्तो भइरहेको थियो, यस्तो राखेर खाने चिज हो कि?
तपाईँले खै यो सुधार गर्नु उद्योग चाहिँ
सुन्नुहोस् त, कति दिन लिनुहुन्छ? यो त सुधार गर्नु पऱ्यो, नत्र त हामीले सिलबन्दी गर्नु सिलबन्दी हुन्छ।
हामी दिँदैनौँ।
कति दिनमा के गर्न सक्नुहुन्छ कागज?
उहाँको यसो गरौँ सर, मुचुल्का छ नि सर,
मुचुल्का बनाऊ, यो नसुधार चाहिँ कुनै पनि सबै सामान
हामीलाई त आउनुहोस्, 2 दिन गरेर 2 दिनपछि आउँछौँ ल, भयो भने त धेरै पैसा गर्नु होला।
यो त अब संरचनै पुरै चेन्ज गर्नुपर्छ।
यो
चेन्ज गर्नुपर्छ यार।
यो संरचना
पुरै चेन्ज।
यस्तो खाएर चाहिँ अन्त
हामीले खाइयो नि।
अब दुईवटा विकल्प।
20 वर्ष भइसक्यो हामी खाएन।
विकल्प छ।
सन्तोष दालमोट उद्योग नि हो।
होइन, 20 वर्ष है पोखरा बसेको मान्छे हो, कति खाइयो।
अब सुन्नुहोस्, यसको विकल्प भनेको कि तपाईँले यो बन्द गर्नुहोस् होइन, कि चाहिँ अब तपाईँले यो टोटल्ली यो
चेन्ज
यो
गर्न सक्नुहुन्छ।
कुनै पनि हुँदैन।
अब त्यो दुईवटा कुरामा अब तपाईँले के भन्नुहुन्छ? होइन, म बन्द गर्छु भन्नुहुन्छ, बन्द गर्नुहोस्।
अब अनुगमनको निष्कर्ष के हो भन्दाखेरि मलाई नगर्नुहोस् भनेर हामी यहाँसम्म दिएको
होइन, भ्याउनुहुन्छ भने त
उत्पादन त हुँदै हुँदैन यहाँ त यस्तो साह्रो यो सम्पूर्ण
होइन, सक्नुहुन्छ 15 दिनमा दिनु त उहाँले गरेपछि आउनु भ्याउनुहुन्छ
तयारी गर्नलाई पनि
कति दिनमा तपाईँले ल भन्नुहोस्, कति दिनमा यो परिवर्तन गर्न
अनि सुरु गर्नुहुन्छ।
त्यो यो पकाउने चुल्हा नि त्यस्तो हुँदै हुँदैन, त्यो अँधेरो भयो, त्यो कुण्ड भयो,
सक्नुहुन्छ?
तपाईँले यो उद्योग अहिले बन्द गरेर, उत्पादन बन्द गरेर तपाईँले सुरुवात गर्नुहोस् होइन।
त्यस्तो आउँदैन, उज्यालो भयो।
अब टायल लाउनेदेखि लिएर होइन तपाईँ सरसफाइ त्यो कुराहरू
नयाँ सुरुवात
सर,
होइन, बरु 15 दिन भने पनि 7 दिनभित्र पनि हामी आइदिउँला नि, सक्नुहोस् न पहिला।
सामग्री
ल भन्नुहोस्।
होइन,
तपाईँले भन्नु कति दिन लाग्छ होइन?
हामीलाई दुःख दिने नियत होइन कि
मजाले लाउनुहोस् न,
उहाँलाई भन्यो भने त उहाँले 2 महिनामा
सुधार त हुनु पऱ्यो नि।
चिप्लो हुँदैन कि।
होइन, त्यो अर्को तयार गर्नुहोस्, यो उत्पादन बन्द गर्नुहोस्।
हो त्यही त,
त्यो मात्रै होइन, यो बाटो तपाईँले
चिम्नी राख्नु पऱ्यो, चिम्नी राखेर त बाहिर फाल्न
अहिले त बन्दै हुन्छ।
होइन, यो मात्रै होइन, बाहिर टायर चाहिँ तपाईँका ल हेर्नुहोस् सबले एकदम डेङ्गुको सम्भावना यहाँ बढी देखियो।
चिम्नी चाहिएन।
हेर्नुहोस् त, पुरा पाइप जमिएको त्यहाँ टायर।
सही कुरा, तपाईँहरूलाई पनि खतरा छ।
तपाईँले अनुहार पनि सुन्नु पर्ने हो, रेडियो यताउता फोटो त्यहाँ भने हेर्नुहोस् त, यस्तो टायर राखेर
ल ल सुन्नुहोस् सर, अब यो कति दिनभित्र सुधार आउँछ? 15 दिनभित्र सक्नुहुन्छ?
अब यसो
त्यो बेला हामी तिनीहरूले उत्पादन उत्पादन बन्द,
उत्पादन गर्न पाइँदैन फेरि।
उत्पादन रोक्नुहोस्।
सबैले अलि बढी गर्न भने हामी त्यो सबै जफतार
यो यस्तो हो कि
गुणस्तर हिँड्छ उत्पादन तपाईँको। हामी सबै त्यो खारेज गर्छौँ, त्यो उत्पादन तपाईँको कहिले गर्ने
15 दिनभित्र तपाईँले चाहिँ
चिम्नी राख्नु पऱ्यो, उज्यालो बटाउनु पऱ्यो, त्यस्तो यो
उज्यालो
दालमोट हाल्ने जिन्दगी खाना भयो। हुन त सबै यस्तै त होला नि, लुकी लुकी।
तपाईँलाई माया सक्नुसम्म गर्छु।
साङ्ला
यस्तो छ, त्यति हुँदैन त भाइ।
त्यो नफाल्नु क्या अब, खनाउनु खनाउनु।
खाना साङ्ला मात्रै भने त पात
साङ्ला भ्याकुता, भ्याकुतै जस्तो देखियो यो। यस्तो पो आइहाल्छ नि, मुसा नि पर्ला।
पात के पात
साङ्ला यहीँको
हो।
साङ्ला भएको छैन अहिले, पात पनि छ
थाहा छ।
पात पनि छ।
कालो त अब यो कालो देखिन्छ, के गर्ने, यो पकाउने ठाउँ हो।
मैले त्यहाँ दिएकै थियो लक्ष्मी दालमोट उद्योगमा टाइल ओछा भनेको ओछाएन। मैले मेसिन दिइहालेँ सर।
हजुरले सुझाव दिनुहोस्। अब कालो त के गर्ने, यो कालो हुन्छ सर।
ए 20 वर्ष अगाडि नै यस्तै थियो, अहिले यस्तै पाउनुभयो तपाईँले सुधारै गर्नुपर्छ। तपाईँहरूले कति वर्ष अगाडिदेखि हो यो सुधार गर्नुपर्छ क्या। त्यो कुरो त्यो जहिले पनि एउटै तरिकाले चल्दैन क्या। थोरै सुधार तपाईँले गर्दै गर्नुपर्छ, समय समय अनुकूल गर्नुपर्छ। मैले तपाईँलाई अस्ति आएर सुझाव दिएको एउटा मान्नु भएछ, यतातिर तपाईँले मान्नु भएन।
तर के भन्नु
तल त लेभलै थिएन उहाँको लेभल थिएन। मैले ऊ लेभलको लागि सुधार गर्न दिएँ। मैले हेर्नुहोस्, अनौपचारिक घुम्दै आएको थिएँ म, यस्तो दिएँ क्या उहाँलाई सुधार, मान्नुभयो त्यो राम्रो, तर यो पनि तपाईँले मान्नु भएन है, नभए तपाईँलाई अप्ठ्यारो पर्छ कि।
सुझाव मान्नु होला।
जे सबै ठिक।
होइन, सुविधा मान्नै पर्छ अब।